सानो साथीभाइ राख्ने नि।
साथीभाइ हो।
लु साथी राख्छ भने साथी नै राखौँ न, के छ त हैन।
ल
दुःख चाहिँ नदिनु नि, बिचरा उसको आमा बाबा कोही पनि छैन नि फेरि।
ल तिमी पनि एकदिन अन्तिमचोटि मिलाऊ ल, उठा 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 ल उठा ल
यति राम्रो अङ्कल मरेको 1000 बढी दिएर
मनिषासँग अन्तिम ल, यो अन्तिम है, यो चाहिँ अन्तिम है, यो अन्तिम ल।
राम्ररी गरी खाऊ होइन। अब मैले तिमीलाई धेरै दुःख दिएँ होइन, अब खुसी भएर बस। अब जे गर्थ्यौ मलाई त तिमीले गरेको मलाई सबै थोक राम्रै लाग्थ्यो, खुसी लाग्थ्यो होइन। राम्ररी गरेर खाऊ, के भन्नु म अब अरू।
जतिसम्म माया गरेको थियो त्यो मायाले सम्हालेर राख पनि भन।
होइन, म पनि राम्ररी पाऊँ भन्न भाइ, यही बेला भन्दैन।
अब के भन्नु त अब दुःख नदिनु कहिले पनि होइन, राम्ररी
कोही छ भनौँ न एउटा छु
के भन्छ बहिनी, के भन्छ अब, के भन्नु छ?
होस् अब होइन। दुःख चाहिँ कहिले नदिनु, बिचरा उसको आमा बाबा कोही पनि छैन होइन।
छैन छैन, छुट्ने हो नि।
अब के गर्नु, अब
दर्शकबिन, अन्तत श्रीमानले श्रीमतीसँग छुट्टिँदै गर्दा जारसँग पनि अँगालो मारे र श्रीमतीलाई यस्तो खालको आशीर्वाद दिए, जुन कुरा सुनेर तपाई भावुक बन्नुहुनेछ। उनको श्रीमती पनि भावुक त भए नै, साथमा वरपर रहेको व्यक्तिहरूलाई पनि भावुक बनाए। अन्तमा श्रीमतीलाई यस्तो खालको सन्देश सुझाव दिँदै आशीर्वाद दिँदै अन्तत छोरी लिएर बाटो लागे श्रीमान। जार पनि रुन थाले।
नगर्नु गरिहाल्यो अब होइन।
गुनासो छ कुनै? रिस राग छैन नि अब त?
अब राम्ररी गरी खानु, कतै भेट्यो भने यसो हाई हेलो बोल्नु होइन।
बोल्नु हो कि नै?
नुन लाग्छ
बोल्ने हो,
बोल्ने हो,
बोल्नु, अब नुन लाग्दैन बुझिन बोल्नु
बोल्ने हो नि, अब बोल्ने हो नि।
बोल्ने हो।
लाग्यो भने त बोल्नमा पैसा लाग्ने होइन नि त, हो क्या नभन्नु त।
हो हो, तर साइनो के राख्ने?
सानो साथीभाइ राख्ने नि।
साथीभाइ हो।
लु साथी राख्छ भने साथी नै राखौँ न, के छ त होइन।
पैसा दिएका दिने पापा छ, हाम्रो गाउँमा खर्च गरिदिने है।
त्यस्तो होइन।
ल सबैले ताली हिर्काउनु है, तपाईँहरूको घरमा नयाँ बुहारी आयो है। ल ल ल
ल ल ल साथी बिहेको दिन चाहिँ मलाई पनि बोलाऊँ, नाच्नु भयो भने आइदिउँला ल।
ल ल
आज
गफ गर्नु है, अब भोलिदेखि त भेट हुँदैन होला।
न त के लट्टु न सिन्द्राको त
माया प्रीतिको कुरा गर्छ होला नि हौ, भरे आइपुग्दैन।
गुनासो दुईजना छ कि?
मेरो गुनासो केही छैन, मैले जति गुनासो थियो मैले भनिसकेँ।
अब छैन गुनासो।
छैन।
बहिनीको के गुनासो छ? हाँसी खुसी हो नि? ल ठिक छ। यहाँ छिमेकी दुईटा खादा पनि ल्याइदिनु न, नयाँ बेहुला बेहुलीले स्वागत गरेर छुट्याउँ न अब।
कस्तो खादा
यस्तो ल
ए
गाम्छा दुईटा, अब यो यत्रो यत्रो समाजकै अगाडि होइन, बुहारीभित्रै राखेर अनि जाँदा भइगयो नि त होइन।
पुरानो छ।
ल त्यो छैन भने फुलमाला भए पनि हुन्छ है।
फुल त पाइँदैन। नि हकदार त बेहुलाको भाइ हो नि त, जेठाजु यही हो, जेठाजु चाहिँ
होइन अब त्यही भएर उहाँले जेठा अन्तिममा अब फुलमाला भए पनि लगाएर छुटाउनु पऱ्यो नि त, बिदाई गराउनु पऱ्यो होइन।
दाजु सक्ने
जिम्मा दिने, आजसम्म मैले पालन पोषण गरेँ, अब यहाँदेखि उता चाहिँ भाइको पालो भनेर होइन भाइ।
बेहुला बेहुलीको दादी हो।
अब भाइबाट आशीर्वाद लिइराख्ने कतिसम्म हो, त्यहाँदेखि फेरि कसलाई दिनुपर्ने?
तर एउटा कुरो म अब मेरो कुरो सुन्नु है। उसले मलाई के हिजोको दिनमा होइन, सुन्नु मेरो कुरो सुन्नु, अहिले मलाई याद आयो है।
एकछिन एकछिन एकछिन, हो त्यहाँ बहिनी।
उसले मलाई हिजोको डेटमा के डायलग दिएको थियो भने नि होइन, मलाई बाइचान्स मलाई कतै देख्यो भने उसले मलाई काट्ने धम्की दिएको थियो।
डाइलग गर्छ त अर्काको बुढी बिग्रिने कुरा सुनेन।
उसले डायलग दिएको थियो, बुझ्नुभयो नि? होइन याद आयो मलाई, अब याद आयो
मिलिसक्यो क्या भाइ, कुरा मिलिसक्यो।
अनि यस्तो नि त, सुन्नु नि त, अब भोलिको दिनमा होइन बाइचान्स मलाई मारि नै दियो भने
कुरा गर्छौ, बुढा कुरा मिल्ने ठाउँ छैन।
मार्छ, कहीँ भेट्यो भने काटिदिन्छ, मारिदिन्छ।
तिम्रो कुरा गर्छौ, अर्का घर बाबर बेगार्नु, नानीको आमा ल्याउनु भन्यो गरेको थियो भने हुन्छ, किन भन्दैन त?
केटी खुसी भएर आयो तब ल्यायो कि।
अनि
अनि त्यो त मैले बुझेँ, बाइचान्स गरिदियो भने पनि
किन बोल्न पाउँदैन? गरेको थियो भने कन्या केटी पाउँथिस् त मुला 15-20 हजार खर्च गर्दा त अर्को ल्याउनु
अब यहाँ
हजुर
कन्या केटाले
किन काट्नु, उनीहरू गरी खाने मान्छेलाई म काटेर के पाउँछु यिनीहरूलाई?
ल अब भयो।
किन अपराध गरेर, मैले त अपराध गर्ने कुनै कामै छैन।
मोबाइल पनि छ त्यो ल्याइदिनु न।
ती खाटमै छ, ल्याइदिउँ।
उनीहरू त अब खुलासा राम्ररी गरी खाउन् न, अब आएको छ गरी खान्छु भनेर होइन, राम्रो गरी खाओस्, भोलिको दिनमा नराम्रो नहोस् उनीहरू होइन।
हो त्यो
भोलिको दिनमा होइन, भोलिको दिनमा मेरो कानले पनि नसुन्नु परोस् कि फल्ना फल्ना यस्तो भएर गयो भनेर होइन।
जान भन्यो भने जानु दे, कपाने केटा भेट्छ बुझिस्?
ऊ दिन्छु भने सक्यो त उही ल्याउनेलाई त हामी बोल्न काम छैन त, उसले
केटीले जानु खोज्छ भने जान दे,
गाउँको पठाउनु मैले।
भाइ बिहा गर्दा 10,000 लाग्छ।
ल क्याप्चर गर्नु ल। ल आफ्नो जो तल राख भाइ, चप्पल तल राख। यता देखाउनु, यता देखाउनु त, यता हो।
त्यो खुट्टाको पाउजु पनि खोल। म त केही दिँदिनँ,
होइन, यता देखाउ।
मेरो घरमा बसेर चाहे उसले जोडोस् कि जसले सुकै जोडोस्, म यो माला हो, यो हाम्रो सन्थाली माला।
के को माला? खोलेर देखाउ त, खोलेर देखाउ।
म त केही दिँदिनँ, यसले चाहे उसले जोडोस् या चाहे मेरो घरमा बसेर जोडेको, म त केही दिँदिनँ। पाउँदैन नि त दाइ।
तिमीसँग
ऊसँग नआइन्जेल मेरो श्रीमती थियो र त मैले किनेर दिएको थिएँ त। अनि अहिले त अब उसले छोडेर गए,
यो चाहिँ
चहोस् नचहोस् नि कि मलाई त्यसमा उयो भएन कि।
यो चाहिँ हत्ते भयो।
म त केही दिँदिनँ नि त।
घरमा राख्यौ तिमीले पनि काम गरी घरको पनि।
ल ल ल
चिनो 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 चिनो। ल यो पाउजु चाहिँ चिनो है।
आयो भने त्यो पाउजु हेर्दै बस्नु, जेठो बुढो राम्रो थियो भनेर।
जेठो होइन, मैलो।
ए माइलो बुढो राम्रो थियो भनेर।
मैलो बुढो।
खो फोन चाहिँ कसले ल्याइदिने मलाई?
फोन छ मोबाइल छ? ल मोबाइल दिनु त, मोबाइल पनि जिम्मा दिनु।
अब घरिघरि यसो यसो गर्दै हिँड्नु, महिलाको याद आयो भने।
किन मैले जोडेको, उसले जोडिदिएको हो र त्यही भएर।
छोड्यो महिलाले जे पनि एउटा चिनो छोड्यो होइन, ल ठिक छ। महिलाले
अब अर्को एउटा कुरा है, अब यति गरेर सहमति गरेर आजबाट छुटिसकेपछि भोलि आम्ने सामने होला, देखभेट होला, बोल्न मन लागे बोल, नबोल्न मन लागे नबोल, तर झैझगडा गर्ने
होइन। त्यसको लागि यहाँ फुलमाला आउँदैछ
होइन, अर्कोले अर्कोलाई गाली गर्ने त्यो
के आउँदैछ?
आउँदैछ, लिनु जानुभएको छ। यहाँ हो त, बिदा जिम्मा दिनु परेन अनि यता।
उसले लगाइदिने तर झैझगडा नगर्नु।
अनि त्यही हो, त्यही झगडा नगर्नु भनेरै हो यहाँ जिम्मा दिनु आँटेको।
तेरो आमालाई फोन गर अरे, सुन्नुहोस्, फोन गर्नु भनेको
गाउँले त के रोपेर आयो भने त रोप्छ कि रोप्दैन? विश्वास त छ, रोप्यो भने ठिक छ।
केही गुनासो छ भने भन्नु है, ल यो पनि
ल यो क्याप्चर गर्नु। यहाँ
सिम छ भने सिम फिर्ता दिनु।
सिम त मेरो हो नि।
होइन देऊ बाबा।
कहाँ मेरो सिम त?
उसैको अरे नि त सिम।
मेरो नामको सिम हो।
मोबाइल दिने काम छैन।
2 महिनाभित्रमा के हामी सबै आउनुपर्ने कि फोन गरेर बोलाउने कि के? फोन गरेर बोलाउने। पछि अब 2 महिनाभित्रमा म अब 2-3 जना लिएर आउला, पछि केही केटाहरू लाएर अब बाटोमा सेकाउने कुरा बाहिर केही भइहाल्यो भने कसले रिस्क लिने? रिस्क कसले लिने त त्यतिखेर? आफू लिने?
आफू लिने।
किन लिने?
म मान्छे पनि लगाउँदिनँ होइन, अब मेरो म मान्छे पनि लगाउँदिनँ होइन। अगर भोलिको दिनमा तिमीले केटा लगायो भने चाहिँ त्यतिखेर रिस्क कसले लिने?
म बाहिर केटा किन लाउँछु त? तिमीहरू दुईजना गरी
अब एकछिनको लागि सुन, जस्तो तिमीले 4-5 जना लिएर आउँछौ होइन, एक्जाम्पल 4-5 जना लिएर आउँछौ।
4-5 जना लिएर आउनु त म तिम्रै गाउँमा आउने हो नि त।
यहाँ सुन, बाहिर गाउँमा त यहाँ सुन, मेरै गाउँमा आउँछु होइन, बाहिर गाउँमा मेरै गाउँमा आउँछु होइन। बाइचान्स म यहाँदेखि त्यहाँ निस्कौँला होइन, जस्तो मेरो भने बाहिर निस्क्यो तिमीले तिनीहरू छेकेर हान्यो भने मलाई त्यतिखेर
हामी तिम्रै आँखा अगाडि निक्लेर जान्छौँ, तिमीसँग फोन कन्ट्याक्ट गरेर जान्छौँ, कसरी म तिमीलाई पिटाउँछु त? म चाहिँ कसरी तिमीलाई पिटाउँछु त भन त?
अब उता बुवाले भन्नुभयो, भाइ तपाईँले पैसा दिनु भएन भने रिस राग होला, पैसा दिएन भने त के हुन्छ र, सकिन्छ। बुवाले भनिसक्नु भयो त होइन, त्यहाँभन्दा के हुन्छ र? तर बोलेको भाकामा आफूले दिनु पर्यो, त्यति चाहिँ सकिन्छ भने मात्र भन्ने, आफूले बोलेको भाकामा दिनु सक्नु पर्यो।
सकिन्छ पैसा जब
बरु एक महिना थपौँला तर बोलेको भाकामा चाहिँ दिनु पर्यो। इनकेस सकिएन भने मात्र भाका थप्ने हो।
अब के भयो त अनि दुईजना यसो हेर्दा उमेर खाएका छैनौ, अहिले त जस्तो काम पनि गर्न सकिहाल्छौ नि, दुईजनाले चट्ट मन मिलाएर काम गर्ने, त्यो चाहिँ अब 20,000 के हो, केही पनि
हो, एक महिनामा आरामले तिरिन्छ
मजाले। अहिले बिहा गर्दा नि 20-25 हजार लाग्थ्यो नि त होइन?
बिहा गर्दा कहाँ 20-25 हजार?
एउटा कुरा गरे उसलाई फाइदा भयो त,
अहिले त दुईटा कुखुरा काट्ने बित्तिकै
फाइदा भयो सर, फाइदा छ। निम्तो गर्नु परेन, केही परेन, आनन्दै भयो,
आयो
पर्थ्यो।
लिनु जानुभएको छ?
अब है
दिनु त मलाई।
तपाईँले एउटा सन्त गर्ने कि
नरिसाउनु ल, मेरो झ्याउरा चाहिँ गयो भने सन्तो गरेर जानु ल, एकदम खुला रूपले आनन्द भएर खुसी खुसिहाल्ने।
अब त्यही त भन्नु पऱ्यो नि। अब
भोलि पनि जाने नै
ऊ पनि जाने, मैले बुढी दियो भन्नु खुसिहाली, तिमीले झ्याउ सकियो भने खुसिहाली, दुइटा होइन त।
भोलि पनि त छुट्ने रहेछ होइन?
अनि त ल
ल फुलमाला खै उभिएरै खिच्छु
ल सबैले ताली हिर्काउनु होला है वरिपरिकोले।
भाइ।
ल लगाइदिए ए भाइ उठ।
मैले लगाइदिनु पर्ने?
जिम्मा दिनु पर्यो नि त।
पैसा दिएपछि तिमी गर्नु पर्थ्यो।
झ्याप्प लगाइदिउँ ल भाइ बहिनी उप
भाइ पनि उठ ल, उठ्नै पर्यो।
होइन होइन, बस्दा पनि हुन्छ हुन्छ हुन्छ।
उठ।
हो ल
ए बस्दा नि हुन्छ ल। यता यताबाट यहाँबाट ल राम्रो।
यता ल राम्रो गरी खाऊ होइन, राम्ररी बस, दुःख नदिनु, मलाई यस्तो छोडेर नजानु होइन, मलाई जस्तो नरुवाउनु उसलाई पनि होइन,
होइन, राम्रो कुरा गरेछ है।
अनि यता
ल ल
राम्ररी गरी खाऊ होइन।
यहाँबाट
होइन कहिले दुःख नदिनु, मैले अहिलेसम्म पिटेको थिइनँ, कहिले नपिट्नु होइन, राम्ररी राख्नु, उसको आमा बाबा कोही पनि छैन होइन, दुःख नदिनु।
त्यो राम्रो गर। ए अरू पाँच
ल
ल गएको भाइ,
हात मिलाऊ, हात मिलाऊ।
राम्ररी गरी खाऊ है साथी,
ल
दुःख चाहिँ नदिनु नि, बिचरा उसको आमा बाबा कोही पनि छैन नि फेरि।
ल तिमी पनि एकदिन अन्तिमचोटि मिलाऊ ल। उठा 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 ल उठा ल।
यति राम्रो अङ्कल मरेको 1000 बढी दिएर
ए यता यता मनिषसँग अन्तिम ल, यो अन्तिम है, यो चाहिँ अन्तिम है, यो अन्तिम ल।
राम्ररी गरी खाऊ होइन। अब मैले तिमीलाई धेरै दुःख दिएँ होइन, अब खुसी भएर बस। जे गर्थ्यौ मलाई त तिमीले गरेको मलाई सबै थोक राम्रै लाग्थ्यो, खुसी लाग्थ्यो होइन, राम्ररी गरेर खाऊ, के भन्नु म अब अरू,
जतिसम्म माया गरेको थियो त्यो मायाले सम्हालेर राख पनि भन।
होइन, म पनि राम्रो पाऊँ भन्नु भाइ, यही बेला भन्दैन।
अब के भन्नु त, अब दुःख नदिनु कहिले पनि होइन, राम्ररी
कोही छ भन, म एउटा छु भन्नु।
के भन्छौ बहिनी, के भन्छौ अब, के भन्नु छ?
होस् अब होइन, दुःख चाहिँ कहिले नदिनु, बिचरा उसको आमा बाबा कोही पनि छैन होइन, अब के गर्नु, अब नगर्नु गरिहाल्यौ अब होइन,
छैन छैन, छुट्ने हो नि। गुनासो छ कुनै?
राख्नु है कसैले पनि।
अब राम्ररी गरी खानु, कतै भेट्यो भने यसो हाई हेलो बोल्नु होइन, मन लाग्छ
रिस राग छैन नि अब त? बोल्नु हो कि नै?
बोल्ने हो,
बोल्ने हो,
बोल्नु, अब मन लाग्दैन जिम्मा बोल्नु
बोल्ने हो नि, अब बोल्ने हो नि।
बोल्ने हो।
जान्छ हो नि त, बोल्नमा पैसा लाग्ने होइन नि त, हो क्या नभन्नु त।
हो हो, तर साइनो के राख्ने
सानो साथीभाइ राख्ने नि,
साथीभाइ हो।
लु अब साथी राख्छ भने साथी नै राखौँ न, के छ त होइन।
पैसा दिएका दिने पापा छ, हाम्रो गाउँमा खर्च गरिदिने है।
त्यस्तो होइन।
ल सबैले ताली हिर्काउनु है, तपाईँहरूको घरमा नयाँ बुहारी आयो है। ल ल ल ल
ल ल ल साथी बिहेको दिन चाहिँ मलाई पनि बोलाऊँ, नाच्नु भए पनि आइदिउँला ल।
ल ल।
यति माया गर्दो रहेछ, यसो केही दुःख सुख सहेर बसे भइहाल्थ्यो नि, होइन? छोड्नु पर्थ्यो त।
भयो
ल भयो भयो, अब भयो भयो।
मजाले गरी खाऊ, दुःख नदिनु, मलाई जस्तो छोडेर नजानु त्यसलाई पनि, बुझ्यौ? राम्ररी गरी खाऊ। जाउँ बेबी ल।
छोरीको लागि दिएको हो भाइ।
बोल्न मन लाग्यो गर न, राम्रो भन न भाइ, आउनु न आउनु, राम्रो भन, गर्देऊ न यहाँ।
यता आऊ त भाइ, यहाँ आउनु त, यहाँ आउनु त। मोबाइल किन दिनुभएको?
राम्रो वचन बोलिदेऊ, राम्रो भनिदेऊ होइन र, बोल्नु मन लाग्यो भने होइन त, राम्रो तरिकाले भनिदेऊ भाइ।
यता आउनु त, यता आउँदैन। मोबाइल किन दिनुभएको भन्नु त?
राम्रो बसेर भनिदेऊ, यत्रो मिडियाहरू हुनुहुन्छ।
मैले दिएको अब कुनै दिन अब उसलाई नानीसँग बोल्न मन लाग्छ, नानीको याद आउँछ, अब कसरी बोल्छ होइन उसले, अब फोटो पनि छ नानीको, उसले हेर्दै चित्त बुझाउँदै बस्छ।
ए त्यतिको लागि मोबाइल फेरि दिएको?
अब के हजुर मैले मोबाइल रिटर्न दिएको त्यही भएर फोटो छ।
त्यो मोबाइलमा नानीको पनि फोटोहरू छ हो।
ए ल ठिक छ, एकदम ठुलो मन गर्यो होइन। अब जिम्मा पनि दिइसकेका छौँ।
फेरि फेरि केही छ बहिनी भन्नु छ अहिले नै भन्नु मिडियाको अगाडि।
बहिनी के भन्नु छ? आज तिमीले जुन मान्छेले लात हानेर छोडेको छौ नि, त्यही मान्छेले आज ती नानीसँग कहिले काहीँ बोल्न मन लाग्दाखेरि एउटा सम्बन्ध जोडियोस् त्यो नानीको लागि भए पनि हेर्नु मन लागेको बेला भिडियो कल गरेर पनि त्यो नानी हेर्न सक्छौ। यतिखेर तिमीसँग पैसा नहुँदाखेरि यो मोबाइल दिँदै गर्दाखेरि तिमी के भन्न चाहन्छौ?
यो मिडियाबाट सिधै भन्नु अहिले नै हो।
केही भन्नु छैन है। ठिक छ भाइ, कहिलेकाहीँ अब आमालाई पनि आफ्नो बच्चा भेट्नु मन लाग्ला। अब तिमीहरू पो दुईजना अब श्रीमान श्रीमती छुट्यौ, बच्चा त कहिले पनि उयो हुँदैन होइन। त्यही भएर तिमीहरू पुरानो हुन सक्छौ, तिमीले अर्को बिहे गर्ला, बहिनीले अर्को बिहे गर होइन, तर बच्चा बच्ची त हुँदैन नि त होइन।
होइन, ऊ त गरिसक्छ।
त्यही हो, तिमीहरू दुईजनाबाट बनेको बच्चा हो। त्यही भएर कहिलेकाहीँ अब आमाले भेट्नु खोज्दाखेरि चाहिँ दिनुपर्छ है।
हेर्न त दिने हो, यसमा मेरो कुनै रोकटोकै छैन। अब उसको पनि नानी हो, मेरो पनि नानी हो होइन, उसले पनि हेर्न पाउँछ, उसले पनि 9 महिना कोखमा राखेर दुःख गरेको हो होइन, त्यतिकै त आएको होइन त्यो नानी पनि होइन। अब हेर्छ नि, अब उसले पनि हेर्न पाउँछ होइन।
उहाँ त धेरै ज्ञानी नै, उहाँले आफ्नो अब जारलाई त हात मिलाएर साथी बनाइसक्ने मान्छे। अनि ल ल ल, दर्शक वियोगको घडीमा छौँ यतिखेर। श्रीमानले श्रीमती छोडेर गइसक्यो, बच्चाको लागि मोबाइलसम्म उसको श्रीमती भुपू श्रीमतीको हातमा जिम्मा दिइसकेका छन् र यतिखेर उनी पनि भावुक बनेका छन् भने साथमा भुपू श्रीमती पनि भावुक नै देखिनुहुन्छ। दर्शकबिन हामी यतिखेर झापाको झापाको गौरीगञ्ज फकेटी गौरीगञ्ज 6 मा छौँ र यहाँ यतिखेर अन्तिम विदाईको माग भइरहेछ, अन्तिममा वियोगको घडीमा छौँ र जे जे भएको छ हामीले सबै सम्पूर्ण कैद गरेका छौँ। ल है, अब जाने भए जाने, अन्तिममा
बम्चला जान्छु भनौँ भने त अब के चाहिँ गर्नु जाने
होइन जाँदैन भने त भइगयो। अब त्यही पनि तपाईँले अन्तिम प्रयास गर्नुभयो नि त, भइगयो त, बहिनी नजाने होइन, भइगयो त। ल ल ल, अन्तिम पटक पनि एकपटक सोधिसक्नु भएको छ, फेरि पनि फर्किन्छ कि भनेर यहाँ सबैजनाले फोर्स गरिरहेको छ।
बम्चला यहाँ तपाईँ।
छोरी मान्छेहरू राम्रो केटी पाउँछ नि होइन। ल घरतिर जानु ल, हो बुद्धि बिगारिहाल्यो। दर्शक अन्तत वियोग भइसकेको छ र भाइ बहिनी छुट्टिसकेका छन्। अन्तिममा एकपटक फेरि पनि जाने भए जाउँ भनेर अफर गरे, तर पनि अब बहिनी जान नमानिसके पछाडि अन्तत यतिखेर छुट्टिसकेको छ। यो च्याप्टर यहीँ क्लोज भएको छ। अबको 2 महिना पछाडि चाहिँ भुपू श्रीमानले गरेको जुन छ बाचाहरू, नयाँ श्रीमानले गरेको बाचाहरू त्यो पुरा गर्नुपर्छ। जम्मा 20,000मा कुरा मिलेको छ। हुनु चाहिँ यो श्रीमतीले नै चलाएको ऋणपान हो भनेर भनिएको छ। हेरौँ के हुन्छ। सक्दैन अझै पनि जान्छ, नजाने अरे होइन, नजाने अरे होइन, भइगयो त, जाँदैन रहेछ, भइसक्यो अब। ल ल बिदा हुँदैछ। ओहो सरी, जाउँ। ल धन्यवाद
गएछ होइन।